ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँलाई रानी छाँगो नारायण गाजलु आँखैले हान्यो मलाई बान।
आहा,
ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँलाई रानी छाँगो नारायण गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
वाह,
हे अझै कुरा गर्छौ नि कच्चा, हे बुढेसकालमा घर पक्का मन पक्का घर त पूर्व हो। हे शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सन्दाजु उमेर कति भो, हे अल्लाह रे सन्दाजु उमेर कति भो।
अल्लाह रे सन्नानी उमेर कति भो। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ओ आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज चर्चित लोकगायक नवराज घोरासैनी अनि गायिका गोमा कोइरालाज्यूलाई निम्ताएको छु। उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार।
नमस्ते।
गोमा बहिनी नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम।
अनि दाइ, अहिले पछिल्लो समयमा कस्तो गीतहरू रेकर्ड भइरहेछ होइन? विगतका भन्दा अहिले पछिल्लो पुस्तामा पनि लोकदोहोरीका धेरै गीतहरू चाहिँ हजुरको बजारमा देखिन्छ, के हो दाइ?
अब हाम्रो त त्यही शैली हो, पुरानै हो।
हजुर दाइ,
नयाँ शैलीका नयाँ गीतहरू रेकर्ड भइरहेछन्।
भइरहेछ।
लोकसङ्गीतको विकास भएको छ, नयाँ पुस्ताहरू आएछन्, पुरानो पुस्ताले नै गीत रेकर्ड गर्नुभएको छ, हामीहरूले पनि गरेका छौँ, हामीभन्दा अग्रजले पनि गरेका छन्, ठिकै छ।
हजुर हजुर दाइ। अनि गोमा बहिनी, हजुरले नयाँ नयाँ गीतहरू के गर्नुभएको छ?
हजुर अलिअलि आउँदैछन् बजारमा, बजारमा आउँदैछ।
बजारमा आउँदैछ, एउटा सुनाउनु न लोकदोहोरी भाकामा, दाइसँग गीत गाएको गीतै होला।
मेरो आफ्नै गीत,
हजुर
दाइसँगै गाएको गीत छ एउटा, मन परेरै होला नि भन्ने।
हजुर, सुनाउनु न।
गीतहरू त धेरै छन्, थुप्रै छन्, तर दाइसँग चाहिँ मैले एउटा मात्रै गाउने मौका पाएको छु,
हजुर हजुर, सम्मान स्वरूप दाइलाई
सम्मान स्वरूप दाइलाई।
होइन?
दाइ दोहोरी हो?
दोहोरी उठाउनु न।
ओके। हे ढाका टोपी सिरै मालाको, हे ढाका टोपी सिरै मालाको, मलाई पनि बोलाउन मन लाको, पानी खोलाको, पानी खोलाको, मन परेरै होला नि मलाई बोलाको, पानी खोलाको, मन
आहा,
मन परेरै होला नि मलाई बोलाको, परेरै होला नि मलाई बोलाको।
परेरै होला नि मलाई बोलाको, ए होइ मन परेरै होला नि मलाई बोलाको। आज दाइले टोपी लाउनु भएर रहेछ, मैले ठ्याक्कै
होइन, ठिक छ।
यसको जवाफ के छ दाइ?
अब यसको जवाफ
दोहोरो संवाद, दोहोरो संवाद।
दोहोरो संवाद के हुने? त्यसै हो र मन, त्यसै हो र मन मेरो रुनी,
ए त्यसै हो र मन मेरो रुनी,
रुनी, जहाँ गए नि कोइराला भेटुनी, पानी खोलाको, पानी खोलाको, मन परेरै होला नि मैले बोलाको,
पानी खोलाको, ए पानी खोलाको, मन परेरै होला नि मलाई बोलाको, ए होइ मन परेरै होला नि मलाई बोलाको।
परेरै होला नि मैले बोलाको।
कस्तो राम्रो, कस्तो राम्रो। अनि दाइ, घुम्तीनिर लेट भयो, यो कति बेला यो चाहिँ रेकर्ड भएको थियो?
हजुर।
यो त तपाईँको जुन गाउँघरमा यो गीत सुनेपछि चाहिँ भोज भइरहेछ, त्यो घरमा बिहे भइरहेछ भन्ने सङ्केत पनि हुन्थ्यो नि दाइ,
अब त्यो बेला
होइन दाइ?
सबैले मन पराइदिनु भयो।
कस्तो जादु लागेको यसमा?
यो अब सबै गीत कुन चल्छ कुन मन पराउनुहुन्छ भन्ने कुरो चाहिँ यादै हुँदैन हेर्नुहोस्।
याद हुँदैन दाइ।
अब गीत गरेर मिहिनेत गर्दै जाँदाखेरि कुनै मन पराइदिनुहुन्छ, कुनै मन पराइदिनुहुन्न।
हजुर,
मेलापात पर्वहरूमा गाउने गीत नै लोकसङ्गीत हो।
लोकसङ्गीत हो।
हामी कलाकारितामा आउनुभन्दा अगाडि लोकसङ्गीत नै थियो, अहिले पनि लोकसङ्गीत छ। अब लोकसङ्गीत हाम्रो देश चाहिँ ग्रामीण भेग भएको हुनाले राम्रो सिर्जना गऱ्यो भने चाहिँ सफलता हुन्छ।
एक लाइन सुनाइदिनु न दाइ त्यो गीत चाहिँ।
त्यो गीत
हजुर, घुम्तीनिर लेट हो।
ल।
घुम्तीनिर लेट भयो सानो।
धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ओ गोमाजी भन्नुहोस् त।
दोहोरी।
दोहोरी।
अब दोहोरी भन्दा पनि यो अब क्यासेटमा भएको गीत हो यो।
हजुर, ए क्यासेटमा भएको। हजुर,
एक लाइन चाहिँ गाउँ, दोहोरी यसलाई दोहोरी चाहिँ नभनौँ।
यसलाई दोहोरी भन्नु।
ए दोहोरी चाहिँ होइन यो, तर एकदम क्याची गीत है,
लोकसङ्गीत भनेकै सबै क्याची नै हो।
क्याची नै हुन्छ।
नेपालको सङ्गीतको सृष्टिकर्ता नै लोकसङ्गीत हो त अनि।
ल एकछिन सानो सुनाउनु।
एहे बुढेसकालमा पिरती लाइने, ए बुढेसकालमा पिरती लाइने, ए यही कुरामा खप्पिस छन् घोरासैनी, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। दाइको अगाडि अलिकति कोसिस हैन।
होइन, ठिक छ, ठिक छ। अब गोमाको अब यो गीतहरू मैले गाएको अरू अरू पनि छ, राम्रै छ।
हजुर हजुर।
अझ अझ राम्रो गीत फेला नपरेर हो। गोमा बहिनीको गीतहरू स्वर सबै राम्रो छ।
अन्त यो दुर्गम क्षेत्रमा पुगेर त्यहाँको टपक्क टिपेर यो लोकलयमा दाइ आफै हाल्नुहुन्छ, कतिको सहज हुन्छ यो गीत खोज्नको लागि?
अब अहिले चाहिँ लोकसङ्गीतलाई सङ्गीत भने हुन्छ, आफ्नो सिर्जना आफ्नो सङ्गीत भने हुन्छ।
हजुर हजुर।
अब पहिला चाहिँ दुर्गम क्षेत्र पाखा पहाडमा गएर मेला पर्वमा गएर त्यो नयाँ नयाँ सिर्जनाहरू नयाँ नयाँ सङ्गीतहरू फेला पर्छ भनेर तिनीहरू ल्याउनेलाई चाहिँ सङ्कलन भनिन्थ्यो।
सङ्कलन भनिन्थ्यो,
तर मैले चाहिँ प्रायः जसो आफ्नै सङ्गीत नै हो मेरो चाहिँ,
आफ्नै हो त्यो
आफ्नै हो मेरो घुम्तीनिर लेट भए आफ्नै हो,
लय त लोकलय हो नि है, बाबुबाजे पुर्खाको।
लोकलय हो, तर पुर्खाकै लोकलय हो। लोकलयमा नलगेकन त लोकगीतै बन्दैन।
हजुर।
तर अहिलेको हिसाबमा सङ्गीत नै हो। अहिले जसले गीत गरिराख्नु भएको छ अहिलेको पिरियडमा सङ्गीत नै हो। कुमार बस्नेत दाईहरूको पालामा सङ्कलन हो,
ओ बस बस, कुमार बस्ने दाईहरू
होइन? कुमार बस्नेत दाई, रामशरण नेपाली, अब नारायण रायमाझी दाई अब मेरो गुरु नै हुनुहुन्छ होइन। उहाँहरूको पालाको तिरको सङ्कलन नै भने हुन्छ।
त्यो चाहिँ दुर्गम दुर्गम ठाउँमा गएर मेलापातको कुराहरू लिएर।
दुर्गम ठाउँबाट ल्याउँदाखेरि पनि अधिकारहरू उहाँहरूकै हुन्छ, जसले गीत ल्यायो जसले रेकर्ड गर्यो उसकै अधिकार हो त्यो।
हजुर हजुर
तर हामीले अहिलेको पुस्ताले गरेको र हामीले गरेको चाहिँ सङ्गीत नै मान्नुपर्छ।
हजुर हजुर। एउटा मेरे मेरे कपालैमा दाईको गाना छ एउटा,
हजुर हजुर।
याद छ दाई? एक लाइन गाउनु हुँदै।
यो चाहिँ खास गरी अलिक फरक शैलीमा लोकसङ्गीत हो, फरक शैलीमा गर्न खोजेँ मैले, तर पनि मन पराइदिनु भयो।
लोकसङ्गीत हो। हजुर
अब मेरो च्यानल नामबाट आफ्नै च्यानल छ, यसलाई चाहिँ पहिलो गीत त्यसमै पहिलो गीतबाट आफ्नो च्यानल सुरु गरेँ।
हजुर हजुर
मैले 835वटा गीत गाएँ। अब कम्पनीहरूमा गीतहरू छन्, अब म निकाल्दैछु, किनभने मैले आफूले आफ्नो अडियो सिडीलाई दिएको गीतहरू अहिले चाहिँ मैले आफ्नो च्यानलमा हाल्दा मलाई कपिराइट लाग्ने भयो।
हजुर।
अनि उहाँहरूलाई चाहिँ कपिराइट मैले हानेर मसँग कति पर्सेन्ट पाउने एग्रिमेन्ट पेपर ल्याऊ अनि अपलोड गर भनेर उहाँहरूको च्यानलमा म नसोधिकनै च्यानलमा कपिराइट हानिदिएर अनि आफ्नो च्यानल ल्याउँदैछु।
ए
यो चाहिँ मैले विशुद्ध आफ्नै च्यानलमा राखेको गीत हो, मिरमिर कपालै।
हजुर,
पठाउ सानो लभ लेटर लेखेर मखै परे त्यो ज्यानलाई देखेर मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा। यो जस
लोकगीतै हो, लोकसङ्गीत।
लोकसङ्गीत, लोकसङ्गीत, लोकगीत।
यसको दोहोरो हजुरलाई आउँछ?
कोसिस गर्छु।
एकछिन गरौँ।
अब हामीभन्दा दाइजी भने अग्रज हो, हाम्रो गुरु हुनुहुन्छ।
ओ दाईको गीत सम्झेर
हेम भन्छौ सधैँ पिराती लाउने, पिरातीलाई समय नपाउने, मिरमिरे कपालैमा मेहेन्दी लाको सुहाको मिरमिरे कपालैमा उडेर यो मन ठोकियो जाली रुमालैमा, मेहेन्दी लाको सुहाको मिरमिरे कपालैमा उडेर यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उडेर यो मन ठोकियो जाली रुमालैमा।
ठोकियो जाली रुमालैमा, ठोकियो जाली रुमालैमा।
कोसिस गरेँ, कस्तो भयो दाइ? न्याय पाए पाएन?
अनि ठिक छ, किन नपाउनु?
एकदम न्याय गर्नुपर्छ दाईले गाएको गीतहरूमा होइन?
त्यही त, दाईहरूको गीत जे भए पनि हामी त दाईहरूको चेला हो, न्याय दिएर गाउने कोसिस मात्रै गर्ने हो।
अब हजुरले याद गर्नुभएको रहेछ। एकदमै एकदमै। दाईलाई कति बेला हजुरले सम्झिनुभयो, याद रह्यो बच्चा बाल्यकालदेखि? हजुरले गीत त सुन्नुभयो होला,
दाईको गीत त मैले धेरै सुनेको,
कति वर्षको उमेरमा सुन्नुभयो?
लगभग अब त्यतिखेर पहिला दाईले भने जस्तो रेडियोको जमाना, हामी रेडियोमा बज्दाखेरि गीत सुन्थ्यौँ।
रेडियोको जमाना।
अब कसले गाएको गाएको, न त्यहाँभित्र मान्छे बसेर गाएको हो न रेकर्ड हो, त्यो त हामीलाई थाहा थिएन नि त।
ए ए ए
अनि अलि पछि पछि भएपछि अब नाम त अलिअलि सुनियो, घोरसैनी घोरसैनी भन्ने, को हुनुहुँदो रहेछ, उहाँलाई भेट्न पाए कस्तो हुन्थ्यो होइन, यस्तो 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 खुल्दुली हुँदै गर्थ्यो।
हजुर, घोरसैनी। हजुर,
पहिलोचोटि त हाम्रो त्यही मन परेर होला नि गीतमै भेट भएको है दाइ, मेरै एल्बममा पानी खोलाको अघि मैले जुन गाएँ
पानी खोलाको।
ए पानी खोलाको
गुनगुनाएँ। हजुर, पहिलोचोटि दाईसँग प्रत्यक्ष भेट भएको चाहिँ मैले दाईलाई त्यो गीत रेकर्ड गर्ने बेलामा दाईलाई नै सम्झेको। त्यतिखेर दाई त्यो समयमा दाई अलिकति ब्याक हुनुभएको थियो। अनि अरू साथीभाइले सरसल्लाहमा पनि दाई अलिकति ब्याक हुनुभएको छ, दाईलाई ल्याउन पाए कस्तो हुन्थ्यो यो गीतमा भन्ने सरसल्लाह भयो। अनि दाईलाई नै भनेर दाईलाई नै तोकिएर नै त्यो गीतमा दाईलाई ल्याएर पहिलोचोटि दाईसँग भेट भएको हो।
बनाउनु भयो।
त्यहाँपछि दोस्रो एल्बम सहकार्य गर्ने मौका अलि पाएको छैन। दाईले मलाई धेरै
यस्तो चलेको नवराज घोरासैनी जस्तो वरिष्ठ व्यक्तित्वहरूसँग तपाईँ काम गर्दा घर परिवारबाट के के प्रतिक्रिया आउँथ्यो त?
हजुर हजुर
तपाईँको घर परिवारबाट फुल सपोर्ट हुन्थ्यो?
सपोर्ट त अलि घर परिवार त अलि छैन, यो मेरो आफ्नै रहर हो, रहर पनि हो।
आफूले मात्रै रहर गरेर त हुँदैन रहेछ।
आफूले पनि मात्रै रहर गरे त हुँदैन, तर सङ्घर्ष गर्दै जाँदा हुँदो रहेछ।
हजुर,
सङ्घर्ष गर्दै जाँदा चाहिँ सङ्घर्ष गर्न र अनि यसको परिश्रमको फल पाउन चाहिँ छोड्नुहुन्न, आश चाहिँ छोड्नुहुन्न। त्यो आश नमारेपछि जे होस् गरिरहनु पर्ने रहेछ, सफल हुँदो रहेछ।
परिश्रमको फल चाहिँ पाउनुभयो, घर परिवारले चाहिँ कतिको तपाईँलाई सपोर्ट गरेन भन्ने कुरा
गीत सङ्गीतमा घर परिवारको सपोर्ट छैन, छैन, छैन नै,
छैन? भोलिको वर्तमान समयमा पनि नहोला।
नहोला, सायद नहोला, तर आफ्नो इच्छालाई मार्नु हुँदैन।
के भन्नुहुन्छ दाइ, यस्ता चेलीहरूको कथा व्यथा सुनेपछि दाइलाई कस्तो लाग्छ दाइ?
काम गर्नुपर्छ भन्ने सोच बोकेर हिँड्ने मान्छे
यो बुझाउन नसकेको हो मेरो चाहिँ कुरो, गोमाजीले बुझाउन नसकेको हो।
ए
अब यो परिस्थिति अनुसार गीत सङ्गीत भनेको यस्तो हो र बिस्तारो बुझ्दै जाने हो। अनि फेरि आफ्नो प्रतिभा लुकाएर नि सपोर्ट भएन भनेर बस्ने पनि होइन नि, बुझाउने सम्झाउने।
हजुर दाइ,
तर आफ्नो अब गोमा बहिनीले आफ्नो एक एक खुड्कीलाई पार गरिसकेको छ यस सङ्गीत क्षेत्रमा।
हजुर
त्यसो भएको हुनाले अब पहिलाको युग र अहिलेको युग फरक छ। अब पहिलाको संस्कार छोड्ने भने त लोकसङ्गीत छोड्नु पऱ्यो, फेरि संस्कार पनि मान्नु पऱ्यो, संस्कार पनि मान्नु पऱ्यो, हाम्रो परम्परा पनि मान्न पऱ्यो।
छोड्नु पर्यो।
ल सङ्गीतहरू त्यस्तो त्यो परम्पराले अहिलेकोसम्म गीतै गाउने मान्छे हुँदैन थियो, त्यसरी सम्झाउन सक्नु पऱ्यो। गोमा बहिनीले सम्झाउन नसकेको हो यो चाहिँ कमजोरी पक्ष है।
होइन दाइ। मैले कोसिस धेरै गरेको, कतिपय कुराहरू पढेर पढेर देखेर पनि बुझ्नुपर्छ। यसमा बुझ्नमा पनि धेरै फरक हुन्छ, बुझाइमा पनि। सम्झाउने कोसिसै नगरेको होइन, अलिकति अहिलेको जमाना अनुसार उहाँहरू पनि फ्यामिली पनि चल्न नसक्नु भएको हो कि बुझाउन नसकेको भन्दा पनि, त्यसो पनि त होला नि होइन दाइ? त्यस्तो पनि होला।
दुई चारचोटि कार्यक्रममा जाने, दुई चारचोटि रेकर्डिङमा जाने,
धेरै कोसिस गरेँ हो नि दाइ मैले लाने, मैले होइन धेरै कोसिस गरेँ हो नि दाइ मैले लानलाई।
लिएरै जाने, सँगै लाने होइन।
कति वर्षको उमेरमा तपाईँले बिहे गर्नुभयो ठ्याक्कै भन्नुहोस् त?
लगभग 12-13 वर्ष बालविवाह
12-13 वर्ष भन्दाखेरि दर्शक पत्याउनुहुन्छ त अहिले?
12-13 वर्षको उमेर कि 12-13 वर्ष अगाडि
पत्याउनु, 12-13 वर्षको उमेर बिहे भएको,
मा बिहे भएको? ए अचम्मै लाग्यो।
भनेपछि केटा कति वर्ष थियो त्यति बेला?
त्यस्तै 21-22 वर्षको,
कति सालतिर बिहे भएको?
धेरै भयो दाइ, 55 सालतिर
होइन कति 55, 12-13 वर्ष।
55 सालतिर। तपाईँको जन्म 43-44मा भएको हो।
मैले विमलजी, मैले एउटा कुरो छ नि, 12-13 वर्ष 55 सालमा बिहे नै हुँदैन।
43 साल।
उहाँ पढ्न जाने बेलामा लभ गर्नुभयो होइन, लभ गरेर बिहे भएको जस्तो लाग्यो मलाई होइन।
मैले पढेकै छैन दाइ,
ए
55 सालमा 12-13 वर्षमा बिहे गर्नै पाइँदैन,
पाइँदैन
पाइँदैन यो।
थियो, पाइँदैन थियो।
कानुन लाग्ला नि तपाईँलाई फेरि।
मलाई त लाग्दैन, मलाई जसले बिहा गरिदिएको उसैलाई लाग्छ, लागोस्, लाग्दै हुन्थ्यो।
होइन होइन, लभ गरेर हिँडे जस्तो लाग्यो।
नवराज के भन्नुहुन्छ उहाँले? कानुन लागोस् रे उहाँलाई।
मैले
मलाई जबरजस्ती बिहा गरिदिनेलाई कानुन लागोस्।
जबरजस्ती बिहे गरिदिने होइन
मेरो दाईहरूले सुनिरहनु भएको छ होला सायद, मेरो दाईले कन्यादान दिनुभएको मलाई। मेरो दाईले मलाई मन्दिर दर्शन गर्न जाने भनेर लगेर बिहा गरिदिनु भएको हो शनिबारको दिनमा।
हजुर, शनिबारको दिनमा
शनिबारको दिनमा थाहा थिएन मलाई बिहा भन्ने थाहा थिएन।
तपाईँलाई थाहा थिएन त्यो कुरा?
मन्दिर दर्शन गर्न जाने भनेर ट्याक्सीमा हालेर लगेर अनुहार पठाएको हो। कानुन लागोस्।
यो फ्यामिली, होइन होइन, कानुन लाग्ने कुरो होइन विमलजी। यो कुरामा अब दाइले बिगार्दा उहाँ घर परिवार माइती पनि सबै बिगारिदिने काम नगर्नु, अर्को प्रसङ्ग निकाल्नु। बिहे हुने भइसक्यो, उहाँको घर परिवार अहिले मिलेर बस्नु भएको छ। यही गीत सङ्गीतकै कुरामा चाहिँ अलिकति नमिल्याएर छ कुरो होइन।
दाईहरूले, मेरो दाईहरूले यो च्यानल हेर्नुभयो भने
हो
अब यसलाई ठुलो अगाडि नबढाउँ, अर्को कुरो निकालौँ।
दाइ एउटा गीत सुनाउनु न। घर त मेरो पूर्व, घर त पूर्व।
ल ल ल। एउटी परीले भन्छन् घरमा, काहीँ भेट्दिन कस्तो यो कर्म, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सानानी उमेर कति भो, अल्लाह रे सानानी उमेर कति भो।
गुड भन्नुहोस् त।
दोहोरी हो।
दोहोरी फर्काउनु पऱ्यो नि संवाद।
ओहो, दाईलाई सम्मान गर्दै है।
अनि जुन गाए नि हुन्छ, यो सवाल जवाफको कुरै छैन।
सम्मान गर्नु। ठिक छ ठिक छ, यसलाई फर्काइदिनु न, दाइको सम्मान गर्नु पऱ्यो नि।
हे यही कुरामा पिर गर्छौ किन, हे खोज्दै हिँडे भेट हुन्छ एक दिन, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, ए अल्लाह रे सन्दाजु उमेर कति भो, अल्लाह रे सन्दाजु उमेर कति भो।
आहा आहा
अब असली गायक हुँदा हुँदै दाइलाई फेरि मैले
दाइ एक लाइन फर्काइदिनु न, फर्काइदिनु न, उमेर कति भयो भनेर सोध्नु भएको छ गोमाजीले।
साँचो कुरा नभनी भइन, बुढेसकालमा बिहे गर्न मन छैन, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो।
गुड, स्याबास। ल जा,
अल्लाह रे सन्नानी उमेर कति भो, अल्लाह रे सन्नानी उमेर कति भो,
हे अझै कुरा गर्छौ नि कच्चा, हे बुढेसकालमा घर पक्का मन पक्का घर त पूर्व हो, हे शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सन्दाजु उमेर कति भो, हे अल्लाह रे सन्दाजु उमेर कति भो।
अल्लाह रे सन्नानी उमेर कति भो।
धेरै पुरानो गीत है, सम्झिन अलि गाह्रो पर्ने है दाइ।
ठिक छ। त्यसपछि बिहे भएपछि बुढा घरमा लगियो,
बिहे गरे जस्तो बुढा घरमै होला नि, कहाँ माइतमा राख्छन् त, राख्दैन होइन त दाइ।
बाँकी राख्दैन।
बिहे गरेपछि लाने बुढा घरमै होइन, कसले छोड्छ?
कहाँ कसैले छोड्छ?
सानो भनेर छोड्छन्, छोड्दैन नि।
12 वर्षको बच्चा,
12 13 13 12 क्रस भएर 13 माथि
12 13 वर्ष। त्यसपछि बुढा कहाँ जानुभयो त?
बुढा जागिर खान, बुढा घरै बस्नुभयो बिहा गरे दिन,
ए त्यो दिन चाहिँ घरै बस्नुभयो।
त्यो दिन घरै बस्नुभयो होइन दाइ।
त्यसपछि
त्यसपछि जागिर खान जानुभयो,
कहाँ जानुभयो? जारी
जागिर खान सहर
सहर जानुभयो।
काठमाडौँ।
काठमाडौँ।
अनि भेटघाट भएन तपाईँको?
अलिक समय भएन,
कति महिना, कति वर्ष?
लगभग 5-6 महिना भएन।
5-6 महिना। त्यसपछि
त्यहाँपछि एकचोटि भेट भयो, त्यहाँपछि उहाँ लाहुर जानुभयो,
कन्टिन्यू
ए एकचोटि भेट, बिचमा भेट भयो, लाहोर जानुभयो।
बिचमा भेट भयो। त्यसपछि उहाँ इन्डियातिर जानुभयो।
इन्डिया
अनि त्यसपछि खोज तलास भएन तपाईँको?
अब खोज तलास इन्डियाबाट आएपछि गर्नुभयो। खोज तलास त गर्नु पऱ्यो नि, बिहा गरेपछि पऱ्यो।
ल ठिक छ, एउटा गीत सुनाउनुहोस्
जुन सुनाइदिए पनि हुने।
जुन सुनायो हुनुहुन्छ तपाईँ आफ्नो गीत बुढालाई सम्झेर।
मेरो चाहिँ ओहो
हजुर,
सम्झेर सुनायो भइहाल्यो,
सम्झेर अहिलेसम्म बुढाले नै मेरो गीत सबै हेर्नु भएको छैन होला, अब सम्झेर कुन सुनाउने
बुढाको यादमा,
जुन सुनायो हुन्छ।
बुढाको याद।
बुढाको यादमा त्यो बालापन।
बालापनमा होइन मैले गीत गाएको, अलिक पछि गीत गाएको होइन दाइ, अलि ठुलै भएपछि गीत गाएको,
ठिक छ, ठिक छ, ठिक छ। ठुलै भएपछि,
हो, धेरै पछि
ठुलै भएपछि, धेरै पछि गाउन त मैले
धेरै पछि।
60-70 भन्दा पछाडि होला गीत गाउन थाले।
70भन्दा पछाडि होला।
ल एकदम
हे हात काटेर हो नि रेशम तिम्रै नाम लेख्छु म, आँखा चिम्म गरे नि देख्छु म, मन छ मलाई हो नि रेशम यो जोवन दिन, तिम्रो फोटो बोल्दैन खै किन, हे मन छ मलाई हो नि रेशम यो जोवन दिन, तिम्रो फोटो बोल्दैन खै किन, हो तिम्रो फोटो बोल्दैन खै किन। यस्तै यस्तै गीत छन् मेरा।
हजुर।
उहाँको सम्झनामा चाहिँ अब ठ्याक्कै सम्झनामै उहाँ लाहुर जानुभयो, अनि अब उहाँ नभएपछि त फोटो त बोलेन।
फोटो बोलेन।
त्यसरी उहाँको सम्झनामा मैले एउटा गीत।
कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँको बिहे भएपछि गीत सङ्गीतमा आउनको लागि?
बिहे भएपछि त धेरै सङ्घर्ष गर्नु पर्यो दाइ, यो त धेरै।
हजुर।
कतिचोटि त म कति वर्षसम्म त लगभग 1-2 वर्षसम्म त मैले लुकी लुकी रतौलीहरू गाउँथेँ लुकेरै। त्यतिखेर अब यस्तो रेकर्डको जमाना थिएन, लगभग 66-67 सालतिर रेकर्डको जमाना थिएन, कसैले नथाहा पाउने।
हजुर।
अनि नथाहा पाएपछि अब आफ्नो काम भ्याएर लुकेको ठाउँमा पुगेर गीत गाएर पनि आएको छु क्या म।
ठिक छ, समयको अन्त्यमा छौँ। दाइ एउटा गीत सुनाउनुहोस् न दर्शकलाई, स्पेसल अब के छ?
धेरै सङ्घर्ष।
स्पेसल
हजुर।
स्पेसल आउने त पाइरिस हुन्छ, आउने चाहिँ मेरो गीत चैत, मेरो जन्मदिन चैत 11 गते, त्यो दिन आउँदैछ।
हजुर दाइ। हजुर। ए
अब सबैले मन पराइदिनु भयो कि गीत गाउँदा त।
हजुर दाइ।
सुरज अधिकारीको सङ्गीत, शब्द इन्दिरा दिदी, मेरो इन्दिरा गुरुङ, गोले गुरुङ।
हजुर हजुर। बस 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 बस।
ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने छाँगो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बान, ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँलाई रानी चाँगो नारायण थान, गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
आहा। वा, एकदम राम्रो दाइ। दर्शकहरूलाई के भन्नुहुन्छ दाइ लास्टमा?
The Bimal Talk show कार्यक्रममा बोलाइदिनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु विमलजी, कार्यक्रम सञ्चालक विमलजीलाई लगायत टिभी टुडे परिवारलाई पनि मेरो हार्दिक शुभकामना, नमस्कार।
talk show. हजुर हजुर, धन्यवाद दाइ।
राष्ट्रिय च्यानल अझ उच्च च्यानल बन्न सफल होस्।
हजुर दाइ,
अब श्रोता दर्शकलाई म के भन्न चाहन्छु भने मेरो अब अरूको जुनसुकै गीतलाई, लोकसङ्गीतलाई माया गरिदिनु होला र गोमाजीको आगामी गीतलाई सफलता शुभकामना।
हजुर दाइ,
हामीले एउटा गीत सहयात्रा गऱ्यौँ, राम्रो भयो,
धन्यवाद दाइ।
बस बस,
फेरि पनि सफलता होस्। र टिभी टुडे परिवारलाई हार्दिक नमन गर्दै सबैलाई हार्दिक आभार, सम्झना छ प्राविधिक सम्पूर्णलाई र विमलजीको आगामी दिनहरूमा सफलताको कामना गर्दछु।
हजुर धन्यवाद।
हार्दिक
गोमाजीको के छ दर्शकलाई भन्नुपर्ने?
अहिले पछिल्लो समयमा अब आउने तयारी,
हजुर भन्नुहोस् न।
अहिले भर्खरै अस्ति भर्खर सुटिङ भएको छ एउटा गीत, लगभग यो चैत अन्तिमतिर रिलिज हुन्छ होला।
हजुर हजुर,
सुनाइदिउँ, सुनाउनु पाइयो।
होइन समय गइसकेको छ, अब यति हो। दर्शकलाई भन्नुपर्ने केही छ कि भनेर भनेको है।
दर्शकलाई भन्नुपर्ने त अब यो हजुरको च्यानल के विमल सो टिभी टुडे भन्नु होइन, टिभी टक भन्नु होइन,
हजुर, the Bimal talk show,
Bimal talk show,
the Bimal talk show.
the Bimal talk show.
मेरो प्यारा दर्शकवृन्दहरूलाई अनि यो विमल
talk show
talk show हेर्नुहुने सम्पूर्णहरूलाई अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो।
हस् धन्यवाद, आइदिनु भयो।
यो च्यानललाई धेरै माया गरिदिनु होला। कुन कुन बार आउँछ यो कार्यक्रम?
हस् त दर्शक, तपाईँ आइदिनु भयो, तपाईँको अमूल्य समय अनि दाईको महत्त्वपूर्ण विचारको लागि हार्दिक धन्यवाद
अनि
ल
ल धन्यवाद।
टिभी टुडे परिवारबाट है त।
शुभकामना। अब।
हस् त दर्शकवृन्द, अर्को भागमा अर्को एपिसोडमा यस्तै यस्तै वरिष्ठ लोक गायक गायिकाहरूलाई बोलाएर हजुर समक्ष ल्याउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। नमस्कार।